कास्की जिल्लाको थुमाको डाँडा गाविसको याङजाकोट गाउँमा रहेको सम्पूर्ण युवा युवतीहरूको संगठित र एकमात्र छाता संस्था श्री याङजाकोट मिलन युवा क्लबको स्थापना तत्कालीन जनकल्याण युवा क्लबको नाममा विक्रम सम्वत 2038 सालमा भएको हो। त्यसपछि विक्रम सम्वत 2049 सालमा याङजाकोट मिलन युवा क्लबको नाममा परिणत तथा सरकारी दर्ता सम्पन्न भएको हो। यस क्लबले बुद्ध जयन्ती, चण्डी पूर्णिमा तथा उँभौली पर्वको पावन अवसरमा विक्रम सम्वत 2038 सालदेखि हालसम्म अनवरत रूपमा बुद्ध जयन्ती मेला आयोजना गर्दै आइरहेको छ। यसका अलावा यस क्लबद्वारा अन्य समयमा गाउँघरको सरसफाई, विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता, नेतृत्व सिप विकास तालिम, वृक्षारोपण, स्वास्थ्य शिविर जस्ता अन्य रचनात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ। करिब 331 जना युवा युवतीहरू सदस्य रहेको यस क्लबको आफ्नै छुट्टै खेलकुद टिम तथा सांस्कृतिक टोली पनि रहेको छ। जिल्ला सदरमुकाम पोखराबाट उत्तर पूर्वतर्फ करिब 15 किलोमिटरको दूरीमा सांस्कृतिक सम्पदा र प्राकृतिक छटाले भरिपूर्ण याङजाकोट गाउँ अवस्थित छ। समुद्री सतहबाट करिब 1450 मिटरको उचाइमा रहेको यस गाउँले कास्की जिल्ला अन्तर्गत थुमाको डाँडा गाविसको वडा नम्बर 1, 3 र 5 को अधिकांश क्षेत्र ओगटेको छ। 200 भन्दा बढी घर धुरी रहेको यस गाउँमा 90% गुरुङ जाति र अन्य 10% दलित समुदायको बसोबास रहेको छ। याङजाकोट गाउँको नामकरण आफैमा उपयुक्त छ। गुरुङ भाषा अनुसार योबा भन्नाले पाउनु, चुबा भन्नाले कायम वा थालनी गर्नु तथा कोए भन्नाले कोट भन्ने अर्थ लाग्दछ। प्राचीन समयमा पूर्वमा पाखुरीकोटदेखि उत्तर ताङतिङसम्मको 7 गाउँ मध्ये यस गाउँले कोट पाएको हुनाले कोट कायम गरिएको भन्ने अर्थ दिन सक्ने गुरुङ नामपद योचकोए शब्द उच्चारण अपभ्रंश हुन गई याङजाकोटमा परिणत भएको पाइन्छ। कृषि, पशुपालन र वैदेशिक रोजगार यस गाउँको प्रमुख पेसा हो। राष्ट्रभाषा नेपाली चल्ने यस क्षेत्रमा मातृभाषा गुरुङ पनि उत्तिकै महत्वका साथ बोलीचालीमा प्रयोग गरिन्छ। विशेष अवसरमा गुनियो चोली, भोटो कछाड, भाङ्रा जस्ता वेशभूषाहरू पहिरिने चलन यस गाउँमा परम्परादेखि रही आएको छ। ढुङ्गाले बनेका घरहरूको घना बस्ती, सरल भाषा, मिजासिलो व्यवहार, मौसम अनुरूप फलफूल र कन्दामूल, नाचगान, हाँसो ठट्टा यहाँको रहनसहनका घोतक हुन्। अन्य नेपालीहरूले मान्दै आए झैं राष्ट्रिय चाडपर्वहरूलाई महत्वका साथ चाडपर्वको रूपमा मनाइने यस गाउँको धेरैजसो मानिसहरू बौद्ध र बोन धर्म संस्कृतिमा आधारित छन्। यस ठाउँको एकमात्र सांस्कृतिक र पारम्परिक प्रतीक बुद्ध जयन्ती मेला हो। याङजकोट गाउँ प्रसिद्ध धार्मिक तीर्थस्थल दुधपोखरी जाने पदमार्गको प्रमुख द्वार पनि हो। यो गाउँ सिक्लेस इको रुट अन्तर्गत पर्ने भएकोले बाह्य पर्यटकहरूको पनि यस गाउँमा राम्रै सहभागिता रहिआएको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक आदि सम्पदाले भरिपूर्ण ठाउँ भएकोले यस गाउँले पर्यटकीय विकासको प्रचुर सम्भावना बोकेको छ। यस ठाउँबाट उत्तरमा मनोरम हिमशृङ्खला, पूर्वमा लमजुङसम्मका गाउँहरू, उत्तर पश्चिममा कास्कीका गुरुङ गाउँहरू र दक्षिण पश्चिममा पोखरा नगरी अत्यन्तै स्पष्ट र सुन्दर देख्न सकिन्छ। कसेरी भैँसे थुमाको डाँडा ग्रामीण सडक अन्तर्गत 1 घण्टा 30 मिनेटको जीप यात्रा गरिसकेपछि सजिलै याङजकोट गाउँमा पुग्न सकिन्छ। यस्तै गरी 2067 सालको अन्त्यतिर यस गाउँमा प्याराग्लाइडिङको पनि सफलतापूर्वक परीक्षण उडान सम्पन्न भइसकेको छ। तसर्थ प्याराग्लाइडिङका निम्ति पनि यो गाउँ अत्यन्तै उपयुक्त स्थान मान्न सकिन्छ। याङजकोट गाउँमा हरेक विकास निर्माणका पाइलाहरूमा सहयोग र सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको अन्य संघ संस्थाहरूमा थुमाको डाँडा गाविस कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समिति याङजकोट, नासा सामाजिक विकास समिति याङजकोट आदि रहेका छन्। यस गाउँमा सामुदायिक विद्युत उपभोक्ता समिति याङजकोटको पहलमा विक्रम सम्वत 2066 साल पौष 18 गतेबाट नै केन्द्रीय प्रसारण लाइनबाट बिजुली पनि झलमल्ल बाल्न सफल भएको छ। यी सम्पूर्ण विकास निर्माण एवं संस्कृति संरक्षणका कामहरू गर्नका लागि सक्रियपूर्वक व्यवस्थापन र सम्पादन गर्न देउराली आमा समूह, छापा डाँडा आमा समूह, गैरी गाउँ आमा समूह र डाँडा गाउँ आमा समूह गरी करिब चारवटा आमा समूहहरू र याङजकोट तमु समाज पोखराको समर्थन, सहभागिता र सहयोगमा सम्पन्न हुँदै आइरहेको छ।
मेरो नाम धनमाया गुरुङ, म यस देउराली आमा समूहको अध्यक्ष। चारवटा आमा समूह मध्ये हामी मेचेरी मिलन युवा क्लब आमा समूह भएर गाउँमा आउने विकासलाई समन्वय गरेर हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता पनि गरेका छौँ।
ङा डाँडा गाउँ आमा समूह अध्यक्ष, अनि ङा मि हिमकुमारी। क्या भनेकी, वृक्षरोपण ङिथुकलाई लागि त्यो पैसा त्यही त नअले लु मोहन दि भन्ने लेखी, मोहन दि भनेकी परम परमको त तरिबा भैँसापुर्ने त्यो फ्रिसीमै तर खोइ खेली लग्या बेरला त्यो फ्रिसीमै त्यति छाबा उद्देश्य लागि यी सौदा सायब लाया टिडुम्बु
ङामी मूर्ति गुरुङ, 57 सालर चु भवन बने, सार्वजनिक टोयलेट दुई कोठा बने। कति साललाई वृक्षारोपण लै आबिसाले नर्सरी लिङ्गी भिर होतेरी छाइ माले खबा तर बाहिर देशले खबा म्हिमा लैङ्गी चमा तन्दरे तर छाबा व्यवस्था लमु। युवा पार्टीमा लै बेसु पनि खैम भए सहयोग लरेमु।
मेरो नाम कुमारी गुरुङ, गैरी गाउँ आमा समूहको अध्यक्ष। अहिले यस वर्ष यस गाउँको मिलन युवा क्लब एकताबद्ध भएर धेरै राम्रो कार्यहरू सञ्चालन गर्यो। यसमा हामी युवा भाइहरूको पछाडि हामी प्रत्येक टोलको आमाहरू सधैँ हामी भाइ यो मिलन युवा क्लबको पछाडि रहेर हामीले सक्दो सहयोग गर्ने छौँ।
अधिकांश गाउँमा हुने मेला एवं हरेक किसिमका गतिविधिहरू यिनै आमा समूहको भवनमा पनि सञ्चालन हुने गर्दछन्। यसैगरी याङजकोट मिलन युवा क्लबले पनि चारवटा आमा समूहहरूको तथा याङजकोट तमु समाज पोखराको, याङजकोट तमु समाज हङकङको, याङजकोट परिवार बेलायतको समर्थन र सहयोग एवं अन्य देश विदेशमा रहेका सम्पूर्ण याङजकोटवासी दाजुभाइ र दिदीबहिनीहरूको समर्थन र सहयोगमा मिलन युवा क्लब याङजकोटले आर्थिक वर्ष 2068-69 मा याङजकोट मिलन युवा क्लबको एक बहुउद्देश्यीय सामुदायिक भवन निर्माण गर्ने महत्त्वपूर्ण उद्देश्य राखेको छ। यस गाउँका मानिसहरूले बुद्ध जयन्ती पर्वलाई परापूर्वकालदेखि नै मेलाको रूपमा मनाउँदै आइरहेका छन्। पहिलेदेखि नै स्याङ्जा, लमजुङ, तनहुँ, पर्वत र गोर्खासम्मका मानिसहरू मेला हेर्न यस गाउँमा आइपुग्ने गर्दथे।